फेरि आयो ब्याङ्लोरमा अर्को नयाँ काण्ड। आफ्नै श्रीमानले परपुरुषसँग श्रीमतीलाई आफ्नै कोठामा भेटाइसके भन्दा पश्चात गरे रामधुलाई। पार्कमा दिनदहाडै चुम्बन चाटी गरिरहेको आफ्नै श्रीमतीको अश्लील भिडियो देखेपछि श्रीमान भए बेहोस। यस्तै यस्तै शीर्षकमा दर्शक महानुभावहरू ब्याङ्लोरबाट घटनाहरू बाहिरिने गरेका छन्। वास्तवमा ब्याङ्लोरमा यस्ता घटनाहरू, यस्ता अराजक किसिमका हरकतहरू किन हुन्छन् त? ब्याङ्लोर भनिसकेभन्दा पश्चात पछिल्लो समयमा निकै नै चर्चाको शिखरमा पुगेको नेपाली समाजमा एउटा छाप छोडेको सहर हो। अर्काको श्रीमानले अर्काको श्रीमती, अर्काको श्रीमतीले अर्काको श्रीमान भगाउने जुन यो प्रथा प्रचलन बसेको छ ब्याङ्लोरमा, यसले नेपाली समाजका युवा युवतीको मानसिकतामा गम्भीर असर पुर्याइरहेको छ। दर्शक महानुभावहरू, ब्याङ्लोरको विशेष चर्चा गर्नेछौँ हामी। किन हुँदैछन् पछिल्लो समयमा ब्याङ्लोरमा यस्ता अराजक घटना, यस्ता घटनाको न्यूनीकरण गर्न के गर्नु पर्ला त? अब यस्ता घटनालाई चाहिँ घट्न नदिनका निमित्त, थप यस्ता घटनाहरूलाई कन्ट्रोल गर्नका निमित्त के कस्ता उपाय अपनाउँदा सहज होला त? अर्काको श्रीमानले अर्काको श्रीमती भगाउन नसकेपछि नामर्द ठान्ने जस्तो प्रवृत्ति अहिले ब्याङ्लोरमा भएको छ। नेपालबाट श्रीमान श्रीमती काम गर्ने सिलसिलामा भारतको ब्याङ्लोर जान्छन्। ब्याङ्लोरमा गएको एक महिनाभित्रै उनीहरूको सम्बन्धमा दरार आउँछ र एक दिन मिडियाको मार्फत बाहिर काण्ड सार्वजनिक हुन्छ, जसलाई ब्याङ्लोर काण्ड भनिन्छ। ब्याङ्लोर काण्डभित्र विभिन्न पक्ष छन्। रङ्गे हात फेला पनि परेका छन्, मोबाइलमा चुम्बन चाटी गरेका दृश्यहरू पनि भेटिएका छन्, साथीभाइ मार्फत प्रत्यक्ष रूपमा चाहिँ रेड पनि छोपिएको घटनाहरू पनि छन्। धेरै किसिमका धेरै फरक तौरले ब्याङ्लोरमा घटिरहेका घटनालाई चाहिँ मिडिया मार्फत बाहिर सार्वजनिक गरिरहेको तपाईँ हामीले देखिरहेको कुरा हो, देखिरहेको अवस्था पनि हो। आगामी दिनमा यस्ता धेरै अराजक घटना देख्न पाइनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ, किनभने ब्याङ्लोर सहर नै अहिले कलङ्कित सहर भइसक्यो नेपालीको कारणले गर्दाखेरि। दर्शक महानुभावहरू, नेपाली जुन समुदाय, जुन नेपाली हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले छन्, आफ्नो स्वाभिमानलाई बेचेर ब्याङ्लोरमा गएर आफ्नो चरित्रमाथि खेलवाड गर्दै गर्दाखेरि यसको प्रत्यक्ष प्रभाव नेपाली समाज र अहिलेको आम युवा, नयाँ पुस्ता, नयाँ जेनेरेसन र अब आउने पुस्तामा चाहिँ यसको गहकिलो चड्कन दिएर एउटा दिमागमा चाहिँ गहिरो असर पार्ने खालको छाप छोडेर जाँदैछ। ब्याङ्लोरमा कामको सिलसिलामा आइसकेभन्दा पश्चात काम गर्नुको साटो त कता हो कता, तर पर स्त्रीसँग पर पुरुषसँग लागेर आफ्नो मर्दाङ्गी देखाउँदै ब्याङ्लोरमा राजलीला मचाउँदै यस्तो हिँड्ने अराजक तत्त्वलाई अब समयमै कानुनी दायरामा ल्याएर कारवाही गर्न हामीले आवश्यक देखेका छौँ। ब्याङ्लोरमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो समाज सेवामा निरन्तर लामो समयदेखि खटिराख्नु भएको छ, जसले समाजमा चाहिँ परिवर्तनकारी भूमिका खेल्नुभएको छ, समाज रूपान्तरणका लागि समाजमा चाहिँ परिवर्तनकारी सोच विचार राखेर चाहिँ अहम भूमिका खेल्दै भारतबाट ब्याङ्लोरबाट जुन समाजसेवा गर्दै आउनुभएका बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले अब चाहिँ ब्याङ्लोर लगायतका भारतका विभिन्न जहाँ नेपाली समुदायहरू प्राय बढी बस्ने क्षेत्रमा चाहिँ सचेतनामूलक कार्यक्रमहरू फैलाउन आवश्यक देखिन्छ। किनभने यस्ता घटना न्यूनीकरण गर्नका निमित्त त्यहाँको स्थानीय प्रशासनहरूसँग कोर्डिनेसन गरेर हुन्छ या नेपाली प्रशासन, नेपाली स्थानीय लोकल गभर्मेन्टसँग कोर्डिनेसन गरेर कसरी हुन्छ चाहिँ यो माध्यम यसको विकल्प निकालेर यस्ता घटना चाहिँ न्यूनीकरण गर्न आवश्यक देखिन्छ। यसको प्रत्यक्ष प्रभाव केटाकेटीमा अझ बढी परेको छ। 2 वर्षका सन्तान लिएर ब्याङ्लोर जान्छन्, 5 महिनाको सन्तान लिएर ब्याङ्लोर जान्छन्, गएको 15 दिनमै श्रीमती भागेर अर्कै परपुरुषसँग पुगेको हुन्छ, तर त्यो बच्चाको हरिबिजोग हुन्छ, बिचल्ली भएको हुन्छ। एकदमै दयनीय र दुःखद दर्दनाक किसिमको घटनाहरू पनि ब्याङ्लोरमा घटेका देखिन्छन्। कतिपय नेपाली दिदीबहिनीहरूको त लासका टुक्रा भारतको ब्याङ्लोर सहरका फ्रिजमा भेटिएका छन् बिहारीहरूका घरमा, कतिपय कोठाभित्र पङ्खामा झुन्डिएको अवस्थामा भेटिन्छन्, कतिपय टोयलेटमा बाथरुममा मृत अवस्थामा भेटिन्छन्, कतिपय विष सेवन गरेर आफ्नै कोठामा लडिरहेको भेटिन्छन् त कतिपय रक्ताम्य अवस्थामा बलित्कृत भएर ओछ्यानमा पल्टिरहेको भेटिन्छन्। यस्ता दर्दनाक घटनाले हामी नेपाली समाजमा चाहिँ ठुलो असर पारेको देखिन्छ। यसले प्रत्यक्ष नेपाली समाजलाई दुर्गन्धित र कलङ्कित पारेको देखिन्छ। यो सबैको जिम्मेवार पक्ष, सबैको दोषी पक्ष नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नै हो। मैले सबैलाई भन्न खोजेको होइन, जो यो घटनामा सक्रिय भूमिकामा हुनुहुन्छ उहाँहरूलाई भन्न खोजेको। यस्ता अराजक घटनाहरू न्यूनीकरणतिर लाग्नुहोस्।
ब्याङ्ग्लोर गइसकेपछि अर्काको श्रीमती नभगाइकन हुँदै हुँदैन भन्ने जुन मानसिकता छ त्यसलाई चाहिँ अब छोडिदिनुहोस्। भविष्यको बारेमा सोच्ने समय आएको छ। समाजको निम्ति, राष्ट्रको निम्ति सोच्नुहोस्, देशको निम्ति सोच्नुहोस्। देश अहिले विकराल अवस्थामा गुज्रिँदै गर्दाखेरि भारतमा यस्ता किसिमका घटनाहरू घटिरहँदाखेरि नेपाली समाजमा त्यसको एकदमै संवेदनशील असर परेको छ। त्यो संवेदनशील असरप्रति हामी गहिरो चिन्ता पनि व्यक्त गर्न चाहन्छौँ, किनभने भारतमा अब धेरै घटनाहरू घटिरहेका छन्। यस्ता घटना न्यूनीकरण गर्नका निम्ति त्यहाँका समाजहरू जुन प्रवासी सङ्गठन समाज छन्, नेपाली उद्धार समाजहरू, पत्रकार समाजहरू, जो जता राजनैतिक नेपाली समाज सङ्घ सङ्गठनहरूले आवाज उठाएर यस्ता घटना न्यूनीकरण गर्नका निमित्त अब वैकल्पिक उपाय खोजेर समाधानतिर लाग्नुपर्ने मैले देखेको छु। यस्ता घटनालाई चाहिँ समयमै न्यूनीकरण हुन आवश्यक छ, नत्र यसले चाहिँ अझ समाजमा ठुलो विकराल अवस्था निम्त्याई एकदमै उथल पुथल समाज र कलङ्कित समाज बनाएर भाँडभैलो मचाउने सङ्केत देखिएको छ। यसले गर्दाखेरि गृहयुद्ध मात्रै नभइकन समग्र सामाजिक युद्ध एउटा देशमाथि नै प्रश्न चिन्ह खडा भएको छ। त्यसैले चाहिँ यस्ता घटना न्यूनीकरण गर्न सबैले आफ्नो क्षेत्रबाट लागि परौँ। सचेत नागरिकको हैसियतले तपाईँहरू जो जति भारतमा बस्दै आउनुभएको छ, एकदमै तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ, एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू सबैले चाहिँ आफ्नो क्षेत्रबाट सबैले सचेत नागरिकको हैसियतले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य निभाउन हामी अनुरोध पनि गर्दछौँ। एनएबी खबर मार्फत आज म नारायण उपाध्याय सबैमाझ अपिल गर्दछु, भारतमा बसेका जो जति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, कृपया यस्ता घटना नघटाइदिनु होला। यस्ता घटनाले हाम्रो नेपाली समाजमा गतिलो संवेदनशील छाप छोडेको छ। आउने पुस्तामा एउटा नकारात्मक असरको सन्देश प्रवाह गरिरहेको छ। यस्ता घटनाले हाम्रा केटाकेटीको मानसिकतामा ठुलो चोट पुगेको छ। यस्ता घटनाले गर्दा अब आउने पुस्ताले के सिक्नेछन् त? आफ्नो आमा बुवाबाट छोराछोरीले के सिक्ने, आफ्नो अघिल्लो पुस्ताबाट आफ्नो पछिल्लो पुस्ताले के सिक्ने, यसले हाम्रो समाजमा कस्तो किसिमको सन्देश देला? समग्र देशको अवस्था कैफियत विकराल अवस्थामा गुज्रिरहेको बेलामा, आर्थिक सङ्कटमा गुज्रिरहेको बेलामा हामी अर्थतन्त्रलाई अलिकति मजबुत बनाउनका निमित्त भारतमा आउँछौँ, तर भारतमा आइसकेभन्दा पश्चात यो किसिमको हरकत गर्नु सरासर नाजायज, गलत र कतिको जायज होला? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नु भने नबिर्सिनु होला। तपाईँहरू सम्पूर्णले भिडियो सेयर गरी सबै सचेत नागरिकको हैसियतले घटनालाई न्यूनीकरण गर्नुतिर लागौँ, सम्झाउँ, फकाइ फुलाइ हुन्छ कसरी हुन्छ, आफ्नो श्रीमतीलाई सुधारौँ, आफ्नो श्रीमानलाई सुधारौँ, कसरी हुन्छ, आफ्नो नैतिक चरित्रमाथि कसैले औँला उठाउने काम नगरौँ र आफ्नो चरितार्थलाई सधैँ जोगाएर राखौँ। सबैभन्दा ठुलो इज्जत स्त्रीको चरित्र हो भने पुरुषको मर्दाङ्गी हो। त्यसैले आफ्नो मर्दाङ्गी चरित्रलाई सदैव कदर गर्दै एक अर्काप्रति सम्मान गरौँ, सबैले समान व्यवहारको हिसाबमा सबै मिलेर अगाडि बढौँ। यस्ता घटना न्यूनीकरण गर्न सबैले सचेत नागरिकको हैसियतले यहाँका सम्पूर्ण समाज, पत्रकार, अग्रज मित्र, व्यक्तित्व, जो जति तपाईँ महिला अधिकार कर्मीहरू हुनुहुन्छ, सबैले सही सूचना समयमै सन्देश प्रवाह गरिकन यस्ता घटना न्यूनीकरण गर्नतिर लागौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि हामीलाई फलो गर्नुभएको छैन भने कृपया फलो गरेर हामीसँग जोडिनुहोला।